नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। मूलत सत्तारूढ दलको स्थायी समितिको बैठक सम्पन्न भइसकेको अवस्था छ। यो बैठक सम्पन्नसँगै सरकारले कस्तो खालको गति लिएर, त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पनि महासमितिको बैठक सकिएको छ र महासमितिको बैठक सम्पन्न भएपछि नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रतिपक्षी भूमिका खेल्ला, त्यस्तै गरी पूर्व राजाको सक्रियता जसलाई नेकपाका अध्यक्षद्वयमध्ये प्रचण्डले टिप्पणी समेत गरिसकेको अवस्था छ, यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ बोर्णबहादुर कार्की। उहाँ वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वंशीजी।
आरामै हुनुहुन्छ?
आरबी
अब सरकारको काम कारबाहीबाट सुरु गरौँ। त्योभन्दा अगाडि जुन सत्तारूढ दल छ जसले सरकार हाँकिरहेको छ, राज्य सत्ता चलाइरहेको छ, उसको स्थायी समितिको बैठक सम्पन्न भएको छ।
ठिक छ।
यो स्थायी समितिको बैठकमालाई तपाईँले समीक्षा गर्दा कसरी हेर्नुहुन्छ?
सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन भनेर किनदेखि आलोचना भइरहेको अवस्थामा सरकार असफल हुँदै गएको छ भन्ने नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता शुभचिन्तकहरूको चिन्ता व्यक्त भइरहेको अवस्थामा जुन स्थायी समितिको जुन बैठक भएको थियो, यो स्थायी समितिको बैठक धेरै के भनेदेखि महत्त्वपूर्ण के भनेदेखि थियो र यो बैठकले सरकारप्रति किन जनताको गुनासो किन बढिरहेको छ, सरकारले जनअपेक्षा अनुसार किन काम गर्न सकिरहेको छैन, यसको यथार्थपरक मूल्याङ्कन गरेर अब के भने सरकारलाई अब गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम कारबाहीको सम्बन्धमा नीति निर्देशन गर्ने काम यो गर्ने बैठकले गर्नुपर्ने अवस्था थियो। तर यो बैठकको स्थिति कस्तो रह्यो भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने गर्नुपर्ने बैठकले एउटा कुरा थियो, तर यो के भने अन्य कुरामै यो के भने बैठक के भनेदेखि अल्झियो। कसरी अल्झियो भने यसले न त पार्टी के भनेदेखि असफल हुँदै गएको, पार्टीले केही पार्टीहरू के सरकारले केही गर्न असफल हुँदै गएको, सरकारले केही गर्न नसकेको स्थितिको यथार्थपरक मूल्याङ्कन गर्यो, न त के भनेदेखि अब सरकारले अवलम्बन गर्नुपर्ने भावी नीति कार्यक्रम विषय निर्देशन गर्न के सक्यो। यो त के भयो भने गुटहरू बीचको, नेकपाभित्र रहेका गुटहरूको बीचको के भने दन्तभजन, एक अर्कालाई आरोप प्रत्यारोप गर्ने विषयवस्तु मात्रै के बन्यो। अब स्थिति कस्तो बन्यो त्यो बैठकमा भनेदेखि त्यो बैठक कसरी समापन भयो भने अन्य नेताहरू सरकारले पार्टीलाई के पुछ्दै पुछेन, पार्टीलाई व्यवस्था गर्यो, पार्टी कमिटीहरूलाई व्यवस्था गर्यो भन्ने अन्य वरिष्ठ नेता स्थायी समितिका सदस्यहरूको भनाइ रह्यो। सरकारको भनाइ के रह्यो भने, प्रधानमन्त्री ओलीको भनाइ के रह्यो भनेदेखि होइन, सरकारले के भनेदेखि राम्रै काम के गरिरहेको छ, कुनै के गल्ती गरेको छैन भनेर आफूबाट भएका गल्तीहरूको सामान्य रूपमा पनि के भनेदेखि त्यसलाई स्वीकार नगर्ने सरकारको के भन्दा त प्रधानमन्त्री ओलीको के भनेदेखि त्यस्तो किसिमको अभिव्यक्ति भयो। भएको हुनाले सरकारले अब केही गर्ने भनेको दुईटा आधारमा गर्ने, एउटा उसको लागि मूल आधार भनेको पार्टी नै हो, पार्टीको कार्यकर्ता, पार्टीका कमिटीहरू र आफ्ना सहराका जुन नेताहरू, उनीहरूको सहयोगको आधारमा के भनेदेखि सरकार के सफल हुने, अर्को के जनताको समर्थनको आधारमा के भने जनताको समर्थनको आधारमा सरकारले काम गर्न सक्ने हो। तर अब अहिले जुन पार्टीको के भनेदेखि सरकारले पनि प्राप्त गर्नुपर्ने जुन समर्थन हो, सहयोग हो, यो बैठकपछि त झन् त्यो के भने त्यो के भनेदेखि आन्तरिक द्वन्द्वमा फसेको त समर्थन पाउन सक्ने अवस्था के भनेदेखि छैन।
पार्टीभित्रको अन्तर्द्वन्द्वको कारण चाहिँ के हो?
यसले गर्दाखेरि के हो भने भावी दिनमा चाहिँ सरकारले के भने केही गर्छ अबका दिनमा भन्ने कुरो चाहिँ झन् के भने क्षीण के भने भएर के भने गएको छ। अब यसको कारण जहाँसम्म तपाईँले अहिले पार्टी र सरकार बिचको के भनेदेखि जुन द्वन्द्वको कारण के हो भनेर तपाईँले भन्नुभयो, वास्तवमा यो बहुदलीय व्यवस्था जो राजनीतिक व्यवस्था छ यसको मूल्य मान्यता भनेको सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने हो।
तर के भने पार्टीले पनि हरेक साना साना कुराहरूमा सरकारलाई हस्तक्षेप गर्ने, उसलाई खुला रूपले के भने काम गर्न दिनुपर्छ। तर के हो भने मुख्य मुख्य कुराहरूमा के भनेदेखि नीति निर्देशन के भने गर्नुपर्छ। र यदि के भने सरकार गलत बाटोमा गइरहेको छ भने पार्टीले के गर्नुपर्छ भने पार्टी कमिटीहरूले उसलाई के भनेदेखि सही बाटोमा ल्याउने, गलत बाटोमा जानबाट के भनेदेखि रोक्नुपर्ने हुन्छ। तर यहाँ के भने समस्या के उत्पन्न भएको छ भने अहिले पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली हुनुहुन्छ, सरकारको प्रमुख प्रधानमन्त्री पनि केपी शर्मा ओली नै हुनुहुन्छ। भएको हुनाले के हो भने म सरकार पनि मै हुँ, पार्टी पनि मै हुँ भन्ने किसिमको ओलीजीको के धारणा छ। तसले गर्दाखेरि के हो भने यसरी के भने अन्तर्द्वन्द्व के भने सिर्जना के भनेदेखि भएको के हो। अब अहिले पार्टीको के भने कमिटीहरूले, अन्य नेताहरूले जस्तो स्थायी समिति कमिटीले के प्रयास गर्ने कोसिस गरेको छ भने प्रधानमन्त्री ओली चाहिँ कमिटी सिस्टमबाट अथवा पार्टीका कमिटीहरूले गरेका निर्णय अनुसार, नीति निर्देशन अनुसार चल्नुपर्छ भन्ने स्थायी समितिको के भनेदेखि अधिकांश सदस्यहरूको त्यो धारणा भएको पाइन्छ। ओलीजी के भने म पार्टीकै के भनेदेखि अध्यक्ष हुँ, मैले राम्रै के भने काम गरिरहेको छु, पार्टीले के भने बढी के भने हस्तक्षेप गर्नु हुँदैन भन्ने किसिमको स्थिति के भने भएको छ। त्यसकारण भएको हुनाले पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुँदाको यो के भनेदेखि द्वन्द्व एउटा। दोस्रो भनेको हाम्रो के अरे नेपाली के भनेदेखि नेपालमा राजनीतिक जो संस्कार छ त्यो अप्रजातान्त्रिक संस्कार छ। त्यो संस्कार के हो भने व्यक्तिवादी प्रवृत्तिहरू छ कि म नै के अरे सबै चिज हुँ, मैले नै सबै चिज गरेँ, मैले नै गर्दाखेरि सबै चिज हुन्छ र एउटा सिस्टमभित्र काम नगर्ने प्रवृत्ति पनि के हो भने अहिले नेकपाभित्र सरकार र पार्टी बिचको के द्वन्द्वको कारणहरू हो।
भनेपछि सरकार र पार्टीबीच द्वन्द्व बढिरहेको छ, दूरी बढिरहेको छ। यो अवस्थामा सरकारले राम्रो काम गर्ला त?
यो अवस्थामा गर्न के भनेदेखि गाह्रो छ। यस्तो अवस्थामा कारण के छ भन्नु चाहिँ भने अहिले यो सरकारप्रति, ओली सरकारको नेतृत्वको सरकारप्रति जनताको ठुलो अपेक्षा थियो र यसले के भने जनताका समस्याहरू समाधान के गर्छ, विकास निर्माणको काम गर्छ र यो के लामो समयसम्म राजनैतिक अस्थिरताबाट गुज्रेको मुलुकको राजनीति हो, त्यसलाई केपी शर्मा ओलीको नेतृत्वमा रहेको जो सरकार छ त्यो सरकारले के भने राम्रो काम गर्छ भने। तर अहिले के भएछ भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तो हिजोका जस्ता के प्रधानमन्त्रीहरूले केही भूमिका निभाउन सकेन, त्यस्तै गरेर अब ओली दुई तिहाईको सरकार भए पनि ओलीले पनि केही गर्न सक्दैनन् भन्ने ओलीमाथिको जनविश्वास हो, त्यो पहिरो दिन प्रतिदिन बढ्दै गर्ने गएको स्थिति छ। जनताको विश्वास अब ओलीबाट पनि केही हुँदैन भन्ने किसिमको स्थिति छ। अब अहिले स्थिति छ के भयो, कस्तो स्थिति भयो, स्थिति आएको छ भने अब सरकारले गरेको काम पनि जनताले के भने नदेख्ने स्थिति, जनधारणा बन्दै के गएको छ। यो स्थितिमा अब के भने सरकारले राम्रो काम एकातिर पार्टीको लागि समर्थन जुटाउन नसक्ने, अर्कोतिर सरकारले जनताको के केही गर्छ भन्ने विश्वास गुमाउँदै जाने र अर्कोतिर के भने प्रधानमन्त्रीले आफ्नै पार्टीका आफ्नै सरकारका मन्त्रीहरूलाई आफ्नो नेतृत्वमा आफ्नो कमान्डमा हिँडाउन के भने असफल हुने, नसक्ने, अनि देशको स्थायी सरकार बनेको कर्मचारी तन्त्र अराजकतावादी भएर के भने जाने, यो स्थितिमा सरकारले राम्रो काम गर्ने सम्भावना के भनेदेखि धेरै के भने गाह्रो छ, धेरै के भने उकालो छ,
तपाईँ यो भन्दै हुनुहुन्छ कि जन अपेक्षा अनुसार सरकारले काम गर्न धेरै गाह्रो छ, सरकारले काम गर्न सक्दैन, त्यसकारण सरकारप्रति आक्रोश र आलोचनाको ग्राफ झन बढ्दै जान्छ भन्ने हो।
बढ्दैछ। हो, एकदम हो। अब तपाईँले के देख्नुहोस् के भने हिजो एउटा मानसिकता थियो, प्रधानमन्त्री ओलीप्रति जनताको धारणा यति पोजिटिभ थियो, सकारात्मक थियो। ओलीजीले गलत कुरा गर्ने गर्दाखेरि पनि जनताले के भनेदेखि राम्रै सुनिदिने किसिमको थियो। तर अहिले परिस्थिति ठिक बदलिएर उल्टिएको स्थिति कस्तो छ जनमानसिकता भने ओलीले राम्रो कुरा गर्दाखेरि पनि त्यसलाई उडाउने, त्यसमा विश्वास नगर्ने, यो भनेको के भने धेरै के भनेदेखि अप्ठ्यारो परिस्थिति हो।
अब प्रचण्डको चाहिँ अहिलेको भूमिकालाई तपाईँले कसरी हेरिरहनु भएको छ? खास प्रचण्डको स्वार्थ अहिले के छ?
अब अहिले के भनेदेखि दुईटा पार्टीहरूको बिचमा माओवादी र एमाले बिचको के भने
अथवा यसलाई यसरी पनि बुझौँ, प्रधानमन्त्री परिवर्तनको खेल पनि भइरहेको छ भन्ने सुनिन्छ, यथार्थमा यो के हो?
यो यसरी के भने प्रष्ट रूपमा के भनेदेखि बाहिर देखा परिसकेको त छैन, तर यसको भित्रभित्रै त्यो खेल पनि के भनेदेखि भइरहेको छ कि भनेर शङ्का गर्नुपर्ने, शङ्का गर्न भनेको नि सकिन्छ। फेरि नेपालको राजनीतिमा यस्तो किसिमको एउटा अप्रजातान्त्रिक एउटा प्रवृत्ति छ कि मान्छे राजनीति गर्नको लागि सांसद बन्नै पर्ने, मन्त्री बन्नै पर्ने, प्रधानमन्त्री बन्नै पर्ने भन्ने प्रवृत्ति छ। फेरि एउटा के हो भने एउटा के भनेदेखि पार्टीभित्र त धेरै के भनेदेखि पार्टीका सदस्यहरू हुन्छन्। एउटा व्यक्ति के भने सधैँभरि आफ्नो जीवनभर संसद बन्नुपर्ने, हरेक पटक पटक नै मन्त्री बन्नुपर्ने, पटक पटक के भनेदेखि प्रधानमन्त्री। ए बाबा, एउटा पार्टीमा के भने एउटै मान्छे के भने कतिपल्ट प्रधानमन्त्री बन्ने, एउटै व्यक्ति कतिपल्ट प्रधानमन्त्री, जसको के भने राष्ट्रले टेस्ट गरिसकेको छ, उसको उपयोगिता के भने प्रयोग भइसकेको हुन्छ, नयाँ मान्छेलाई पो मौका दिनु पर्यो त। त्यस्तै गरेर के भने संसद कति एउटै व्यक्ति बारम्बार संसद बन्ने भने अरूले कति बन्ने मौका नपाउने, एउटै व्यक्ति पटक पटक मन्त्री बन्ने अरूले बन्न नपाउने। त्यो भएको हुनाले के हो भने अब अहिले प्रधानमन्त्री बन्ने आकाङ्क्षा के भने प्रचण्डजीको नि होला। या के भनेदेखि राजनीति भनेको के भने सत्ता प्राप्तिको लागि जनताको राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने भन्ने प्रवृत्ति छैन होला। त्यसकारण त्यो भएको हुनाले के हो भने अब त्यो खेल भएको होला, तर त्यो के हो भने अब यिनै पुराना पात्रहरू जो के भनेदेखि पटक पटक टेस्ट भइसकेका छन्, उनीहरूले नै के भनेदेखि फेरि के भने देशको प्रधानमन्त्री बन्न के भने खोज्नु भनेको त्यो के भने उपयुक्त होइन।
छैन, तर यहाँ त सम्भावनाहरूको खेल हो भन्छन्।
तर के भने अहिले नेपालको राजनीति जसरी के भने अस्थिर हुँदै गएको छ, जसरी के भने बाहिर तपाईँ देख्दाखेरि खास केही भएको जस्तो देखिँदैन, तर भित्रभित्र भनेदेखि यसको के भनेदेखि एउटा आँधी आउनुभन्दा अगाडिको सन्नाटा हुन्छ नि, शान्त वातावरण हुन्छ, त्यस्तो स्थिति छ। त्यस कारण के भने अब यहाँ भोलि के भने के हुन्छ, प्रधानमन्त्री फेरि के भनेदेखि अब यहाँ के भने ओलीको ठाउँमा के भनेदेखि प्रचण्ड बन्नुहुन्छ कि बन्छन् कि, त्यो अहिले भने भन्न सकिँदैन। तर के हो भने त्यो कोर्समा गयो भने के भने अहिले पार्टीभित्रको प्रभुत्व अहिले पनि के भनेदेखि ओलीको छ। ओलीलाई परिवर्तन गर्न साथ त्यो पार्टीभित्रको के अन्तर्द्वन्द्व के हुन्छ भने झन् के भनेदेखि बढेर जान्छ। यो स्थितिमा के हो भने झन् यो नेपाल कम्युनिस्ट पार्टी न एकता यो सफलतापूर्वक के भने सम्पन्न हुन सक्छ, न त यसले के हो भनेदेखि एउटा केही के भने सरकार नै सञ्चालन गर्न सक्ने स्थिति के भने रहन्छ।
भनेपछि सत्तारूढ दलको अथवा नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक यो औपचारिकतामा सीमित भयो, यसले सरकारलाई केही मार्गनिर्देश अथवा मार्गचित्र दिन सकेन भन्ने कुरा हो।
अब यसलाई संक्षिप्तमा भन्ने यसको मूल्याङ्कन गर्दाखेरि के भने स्थायी समितिको बैठकले समस्याको समाधान गर्नुपर्ने थियो, तर त्यसले के अरे थप समस्याहरू सिर्जना गरेर के गएको छ, समापन भएको छ।
समस्या न्यूनीकरण होइन, जनसमस्याले बढ्दायो,
धन समस्याहरूलाई बढाएर लिएर गएको।
यो स्थिति छ यता सत्तारूढ दलको। अब नेपाली काङ्ग्रेस पार्टीतिर लागौँ। नेपाली काङ्ग्रेसको पनि 6 वर्षपछि पहिलोपटक महासमितिको बैठक सम्पन्न भएको स्थिति छ। यो चाहिँ कठ्याङ्ग्रिएको काङ्ग्रेस अब तातिएको हो कि अथवा फुस्रो काङ्ग्रेस अब हरियो भएको हो कि, उसैले भने जसरी गुण र दोषको आधारमा सशक्त प्रतिरोध र समर्थन गर्ने स्थिति कतिको देख्नुहुन्छ तपाईँ? प्रभावकारिता के छ काङ्ग्रेसको?
यो बहुदलीय व्यवस्थामा प्रमुख प्रतिपक्षी पार्टीको भूमिका भनेको धेरै महत्त्वपूर्ण र निर्णायक हुन्छ। यदि प्रमुख विपक्षी पार्टीले कमजोर भयो, उसले सशक्त के भूमिका निभाउन के सकेन भने के हुन्छ, यो सिस्टम नै के भन्छ कि लर्खराउँछ। यसले के भनेदेखि त्यो सिस्टम नै दिशाहीन र के गति हुन जान्छ। जस्तो तपाईँ भन्नुहोस्, एउटा गाडी के भन्छ भने गाडी के भने सञ्चालन के भने गर्ने अगाडिपट्टि के भनेदेखि चालकहरू हुन्छ, त्यो के भने सरकार हो, सत्तासीन पार्टी हो। पछाडिपट्टि के हो भनेदेखि यात्रुहरूको रूपमा के भने विपक्षीहरू के भनेदेखि बसेको के भने पार्टी के हुन्छ। त्यहाँ त्यो गाडी चलाउनको लागि पछाडि के भनेदेखि कमजोर भयो, धेरै के भनेदेखि वेट भएन भने के हुन्छ, त्यो गाडी के भनेदेखि दुर्घटना पर्ने अथवा के भने सहज तरिकाले अगाडि बढ्न के सक्दैन। त्यो भएको हुनाले नेपाली काङ्ग्रेसले अहिले प्रमुख विपक्षीको हैसियतले एउटा महत्त्वपूर्ण के भूमिका निभाउनु पर्ने पार्टी हो। तर तपाईँ देख्नुहुन्छ केही समय यता जति बेला विगत आम निर्वाचन भयो, आम निर्वाचनले नेपाली काङ्ग्रेसलाई थिलथिलो पनि परायो। अब त्यो नेपाली काङ्ग्रेस के हो भने अहिले चाहिँ प्यारालाइसिस अवस्थामा रहेको छ, मुख चाहिँ बोल्छ, उसको शरीर के भने चल्दैन। अब यो स्थितिमा नेपाली काङ्ग्रेसको महाधिवेशन पछिको सबभन्दा ठुलो के फोरम भनेको के हो भने महासमितिको बैठक हो। यो महासमितिको बैठकले नेपाली यो के भनेदेखि अहिले दिशाहीन भएको, गतिहीन भएको नेपाली काङ्ग्रेसलाई नयाँ दिशा र गति दिनको लागि एउटा जीवनजलको काम गर्छ भन्ने अपेक्षा जनताले त होइन, कार्यकर्ता र शुभचिन्तक, नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभचिन्तकले गरेका थिए। तर त्यो गर्दाखेरि यसले के गर्छ, हिजो विगतमा नेपाली काङ्ग्रेसले किन के भनेदेखि निर्वाचनमा पराजय हुनु पर्यो, यति ठुलो हार बेहोर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नुपर्ने जरुरी थियो। अब भावी के भने नेपाली काङ्ग्रेसले फेरि आफूलाई पुरानो स्थितिमा फर्काउनको लागि के गर्नुपर्ने थियो, त्यसको नीति निर्माण गर्ने गर्नुपर्ने थियो। र अहिलेको वर्तमान स्थितिमा एउटा प्रमुख विपक्षी पार्टीको हैसियतले पार्टीले के भूमिका निभाउनु आवश्यक छ भन्ने गर्नु पर्थ्यो। तर त्यो कुनै कुरामा के भने त्यो के भने महासमिति होइन, कुम्भ मेलामा के भने परिणत हो। त्यहाँ त के हो भने त्यस महासमितिमा आएका बैठकमा आएकामा चाहिँ एकथरी शेरबहादुर देउपाका गुटकाले शेरबहादुर देउपाका कुरा गरे, रामचन्द्र पौडेलका गुटका मान्छेले रामचन्द्र पौडेलका कुरा गरे, अर्को उपगोट के भने अर्को सिटौलाका के भने महासमिति बैठकले के गरे। त्यस कारण के भने यो चाहिँ यसले के काम गर्न सकेन। अब हेर्नुहोस् के भने नेपाली काङ्ग्रेस भनेको नेपालको एउटा के भने ऐतिहासिक पार्टी हो, जसले नेपालको परिवर्तनमा, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि महत्त्वपूर्ण के भूमिका के निभाएको छ। तर यो पार्टीको के भने सधैँभरि असफल भने यसको नेतृत्वले को कारणले भएको छ। नेपाली काङ्ग्रेसले हेर्नुहोस् 15 सालकोमा त एकपल्ट के भने दुई तिहाईमा राजाले के भनेदेखि हरण गरे भने के भनेदेखि प्रजातन्त्र हरण गरे भनौँ। 46 सालपछि कतिपल्ट नेपाली काङ्ग्रेसले के भनेदेखि अवसर पायो, त्यो हरेक अवसरको दुरुपयोग गर्यो, हरेक अवसरलाई के भनेदेखि उसले के भनेदेखि एउटा कमाउने भ्रष्टाचार गर्ने के भनेदेखि राज्य सत्ताले दुरुपयोग गरेर गर्ने के भने बनायो। अहिले काङ्ग्रेस चाहिँ के भने अहिलेसम्म जो बाँचिरहेको छ नि, त्यो काङ्ग्रेस बाँचेको पनि के भने यसको नेताहरूको कारणले होइन, नेपाली काङ्ग्रेसभित्रको समर्थनको कार्यकर्ता समर्थन यस्तो किसिमको छ कि जो अरूलाई समर्थन गर्दै गर्दैन, बरु कम्युनिस्ट समर्थकहरू दायाँ बायाँ यताउति गर्छ, तर यो नेपाली काङ्ग्रेस समर्थक त यस्तो के भने स्थायी प्रकृति हो छ, वर्षभरि काङ्ग्रेसलाई गाली गर्छ, तर चुनावको बेलामा के भनेदेखि गएपछि फेरि के भने मेरो जात जान्छ भनेर काङ्ग्रेसलाई भोट हाल्छ। त्यसले बचाएको काङ्ग्रेसलाई अहिले पनि बचाएको भनेको यसको के भने नेताहरूले यसका के भने यस पार्टीलाई के भनेदेखि भजाएर निस्वार्थ पुरा गर्नेहरूले यो पार्टी बचाएको होइन। यो पार्टी बचाएको भनेको कसले भने यसको के भनेदेखि तल्लो तहका कार्यकर्ताहरूले, यसका शुभचिन्तकहरूले के भनेदेखि बचाएको के भने पार्टी हो। त्यसकारण नेपाली काङ्ग्रेस अब अहिले के देखा परेको छ भने यसले पनि केही गर्न सक्ने स्थिति छैन। अब यसको सफलता भनेको सत्तासीन पार्टी आफै त्यही गरेर यो फेरि आफूलाई पुनर्जीवित गर्न सक्दैन। सत्तासीन पार्टी सरकार जति के भने असफल हुँदै जान्छ, त्यही असफलताको आधारमा उसले के भनेदेखि उसको सफलता भयो भने मात्रै आफै त्यही गर्न सक्ने अवस्था केही छैन।
सत्तारूढ दलको असफलता नै उसले सफलता मान्छ।
उसको अहिले के आधारै ऊ आफै केही गर्दैन, सत्तासीन पार्टीको असफलतामा उसको के भनेदेखि भविष्य निर्धारण हुने हो।
जति सरकारले असफल काम गर्दै जान्छ, सरकार असफलतातिर लम्किन्छ, ऊ त्यति खुसी हुन्छ हो।
त्यो त त्यही त देखिन्छ।
अब जुन खालको चाहिँ सरकारको काम कारबाही ठिक भएन, सरकारको कार्य सम्पादन ठिक भएन, मन्त्रीहरूले काम ठिक गरेन, नेताहरूले ठिक काम गरेन, प्रधानमन्त्रीले ठिक काम गरेन भनेर आलोचना र आक्रोश त यो चुलिएको धेरै भएछ, यो चुलिरहेकै छ होइन। अब त्यस्तै गरी यो परराष्ट्र मन्त्री ज्ञवालीको विदेश भ्रमणको पनि आलोचना भइरहेछ, अरू अरूको पनि आलोचना भइरहेछ। उहाँले चाहिँ अमेरिकामा भ्रमण गरिसक्नु भएको छ र भ्रमण त धेरै गरिरहेको हुन्छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
नेपाल चाहिँ विगतमा पनि अथवा विगतमा पनि अहिले वर्तमान त झन् भन्नुहोस् धेरै एउटा संवेदनशील अवस्थामा छ नेपालको भू राजनीति। नेपाल चाहिँ भारत र चीनको बीचमा रहेको एउटा के भनेदेखि मुलुक भएको हुनाले रणनीतिक हिसाबले नेपालको भूगोल धेरै के नै महत्त्वपूर्ण छ।
ए।
अब अहिले के भने सोभियत सङ्घ विघटन भइसकेपछि अमेरिका एकमात्र शक्तिको रूपमा रहेको छ। अहिले अमेरिकासँग प्रतिस्पर्धा कसले गरिरहेको छ भने चीनले पनि गरेको छ। उसले आर्थिक रूपमा गरेको छ, सैनिक रूपमा हरेक क्षेत्रमा चीनले के हो त भनेदेखि प्रतिस्पर्धा अमेरिकासँग गरेको छ। त्यसकारण के भने अमेरिका के चाहन्छ भने आफ्नो एक नम्बर आफ्नो प्रतिस्पर्धीहरूलाई अमेरिकनहरू के चाहन्छ भने उसलाई कमजोर गर्न चाहन्छन् र उनीहरूको अहिलेको विश्व राजनीतिमा उनीहरूको प्रमुख लक्ष्य भनेको चीनलाई कमजोर। अहिले तपाईँ व्यापार युद्ध भन्नुहुन्छ कि आज संसारभरि चीनले जुन व्यापारबाट के आफ्नो विस्तार गरेको छ त्यसमा रोकेर के भने चीनलाई के भनेदेखि आफ्नो प्रतिस्पर्धी हुन नदिने, रोक्ने, उसको खुट्टा तान्ने अहिले अमेरिकाले गरिरहेको छ। त्यसकारण उसले के हो भने अमेरिकाको लागि आफ्नो एक नम्बर महाशक्ति राष्ट्रको रूपमा के भने आफूलाई बचाउनको लागि गर्नको लागि उसले नेपाली भूमिलाई प्रयोग गरेर चीनलाई घेराबन्दी गर्ने, चीनलाई प्रहार गर्ने र चीनको के भनेदेखि अहिले के भने बढ्दो जो विश्वव्यापी रूपमा प्रभाव छ त्यसलाई रोक्ने रणनीति के भने अहिले अमेरिकाले अवलम्बन गरेको छ। त्यसको लागि उसले नेपाली भूमि के भने उसले के भने रोजेको छ। र यो अवस्थामा 16 वर्षसम्म नेपालको र चीनको सम्बन्ध के चीनको सम्बन्ध त रहेको थियो तर जीवन्त रहेको थिएन। आउजाउ सरकारी स्तरमा के भनेदेखि यसको के भनेदेखि एकअर्का देशमा के जाने कुराकानी के भइरहेको स्थिति के भने थिएन। अहिले अप्रत्याशित रूपमा के हो भने नेपालका परराष्ट्र मन्त्रीलाई के भने घ्याउलीजीलाई के भने अमेरिकाले बोलायो। यो बोलाएको भनेको नेपालको हितको लागि त बोलाएको होइन। अमेरिकनले के भने नेपाललाई चीनलाई प्रहार गर्ने एउटा के भने भूमिको रूपमा नेपाललाई के भने प्रयोग गर्नको लागि बोलाएको। अब तपाईँ देख्नुहुन्छ इन्डो पेसिफिक स्ट्राटेजी, यो भनेको चीनलाई रोक्नको लागि यो के भने हिन्द प्रशान्त क्षेत्रमा अमेरिकनहरूले अवलम्बन गरेको रणनीति हो। त्यो रणनीतिमा नेपाललाई पनि के भनेदेखि तान्ने, अहिले त्यसमा अस्ट्रेलिया छ, त्यसमा अहिले के भने भारत छ, तर भारत पनि के भनेदेखि कहिले दिल खुस गरेर खुलेर स्ट्राटेजीमा के भूमिका निभाइरहेको छैन, चीनसँग नि वार्ता गरिरहेको स्थिति छ। भएको हुनाले अहिले के भने अमेरिकनहरूले के भने नेपाली भूमिलाई के भने रोज्याउन्। अब हेर्नुहोस्, हाम्रो देश भनेको दुईटा विशाल राष्ट्रको बिचमा रहेको के भने देश के हो र यहाँ के हो भने यदि के भनेदेखि अमेरिका जस्तो शक्ति राष्ट्रहरूको चीन र के भनेदेखि अमेरिकाको द्वन्द्वको भूमि नेपाल बनायो, त्यो नेपाल के भनेदेखि त्यो धान्नै सक्दैन। नेपाल के भनेदेखि जसलाई के भने त्यसलाई एउटा अफगानिस्तान जसरी आज त ध्वस्त भएको छ त्यस्तो स्थितिमा के भनेदेखि जान्छ। त्यस कारण आज के भनेदेखि जुन परराष्ट्र अमेरिकनहरूको जुन स्वार्थ नेपाली भूमिलाई के भनेदेखि चीनको विरुद्ध प्रयोग गर्नको रणनीति अन्तर्गत जुन के भनेदेखि नेपाललाई प्रयोग गर्न खोजियो, त्यसमा नेपाल समावेश हुन खोज्नु त्यो के भने राष्ट्रको लागि के भने भयङ्कर ठुलो के भने दुर्भाग्यपूर्ण के भने कुरा हो। यसले नेपाल अहिलेसम्म नपरेको महासङ्कट नेपालमा के भनेदेखि निम्ताउनेछ। यसले नेपालको स्वतन्त्रता, नेपालको भौगोलिक अखण्डता मात्रै सङ्कटमा पर्दैन, हाम्रो के भनेदेखि सामाजिक सद्भाव, धार्मिक सद्भाव यी सबै के भनेदेखि ठुलो खलल के भने पर्ने के भने स्थिति के भने रहन्छ। र त्यसैले हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्ध जुन के भनेदेखि यो अहिले सरकारले जुन के भनेदेखि अमेरिकासँग अमेरिकन इन्डो पेसिफिक स्ट्राटेजीमा जुन छलफल चलाएको छ, त्यसमा के भनेदेखि अमेरिकालाई जुन एक्सिस दिने, नेपाली भूमि प्रयोग गर्न दिने जुन सङ्केत गरेको छ, यो धेरै के भनेदेखि आपत्तिजनक नै छ।
कार्कीजी, जस्तो एसिया पेसिफिक समिटको जुन खालको चाहिँ सम्मेलन नेपालमा गरेको थियो र त्यसको चर्चा अहिलेसम्म पनि चलिरहेको छ, यति बढी चर्चा पाउनुपर्ने विषयवस्तु हो यो?
अब यो युनिभर्सल पिस फेडरेसन भन्ने जुन एउटा जुन संस्था हो, त्यो संस्था दक्षिण कोरियामा के भनेदेखि खोलिएको के भने मुनको नेतृत्वमा के भनेदेखि खोलिएको के भने संस्था हो। र यो संस्था चाहिँ के भने निकै विवादास्पद के भने संस्था हो।
र यो संस्थाको चाहिँ खास गरेर दक्षिण पूर्व एसियामा का देशहरूमा क्रिस्चियन धर्म प्रचार प्रसारको लागि स्थापना गरेको यो संस्था हो। तर यो धर्म बाहिर आवरणमा चाहिँ धर्मको किन आवरण छ, मूलत यो संस्थाको के भने क्रिस्चियन धर्मको प्रचार प्रसार गर्ने भन्ने आवरणमा पश्चिमी रणनीतिलाई के भनेदेखि नेपालमा के भनेदेखि लागू गर्ने अथवा पश्चिमी के भनेदेखि प्रभावलाई यहाँ नेपालमा के भने बढाउने अन्तर्गत त्यो के भने गरिएको। र यिनीहरूको गर्दाखेरि के भने तपाईँ हेर्नुहुन्छ हिजो के भने ब्रिटिसहरूले संसारभरि आफ्नो साम्राज्य विस्तार गर्दाखेरि बाइबलको आधारमा के भने संसारभरि साम्राज्य विस्तार गरे। पहिला उनीहरूले के गरे त भन्दाखेरि तपाईँ टाढै चाहिँ नजानुहोस्, भारतमा हेर्नुहोस्, पहिला के भने भारतलाई आफ्नो कब्जामा लिनुभन्दा अगाडि त्यहाँको स्थानीय जात जाति भाषा भाषी संस्कृतिहरूको बिचमा सभ्यताहरूको बिचमा त्यहाँ के भने उनीहरूले द्वन्द्व सिर्जना गराए, धार्मिक द्वन्द्व सिर्जना गरे, जातीय द्वन्द्व सिर्जना गरे, सांस्कृतिक द्वन्द्व सिर्जना गराए। अनि त्यहाँ के भनेदेखि जात के भने राष्ट्रिय राष्ट्रभित्रकै विभिन्न शक्तिहरूको बिचमा जब द्वन्द्व सिर्जना गरेपछि त्यसभित्र सहज तरिकाले उनीहरू क्रिस्चियन धर्मको के भने आवरणभित्र अनि पछि गएर के भने भारतलाई आफ्नो साम्राज्यभित्र के भनेदेखि साम्राज्य के भने कायम गर्ने गरे। त्यसकारण अब अहिले पनि के भनेदेखि अमेरिकाले जुन पश्चिमी राष्ट्रहरूले अवलम्बन गरेको भनेको हिजो ब्रिटिसहरूले बाइबल बोकेर के भने साम्राज्य विस्तार गर्ने जुन नीति अवलम्बन गरेका थिए, अहिले पश्चिमी राष्ट्रहरूले पनि के भने धर्मको आवरणमा उनीहरू के गर्छन् भने आफ्नो राजनीतिक विस्तार गर्ने के भने काम के भने गर्छन्। त्यसकारण यो के भने एउटा कुनै एउटा धार्मिक के भने सम्मेलन हुनु त्यो कुनै ठुलो कुरो होइन, तर जुन स्ट्राटेजी अन्तर्गत नेपालमा द्वन्द्व सिर्जना गर्ने र यो द्वन्द्व के को लागि त द्वन्द्व सिर्जना गर्ने भने नेपालमा भूमिलाई चरम के भनेदेखि अस्थिरता के भने सिर्जना गर्ने, त्यसको लक्ष्य फेरि के भने ऊ चिनलाई नै प्रहार गर्नेछ, चिनलाई नै के भनेदेखि घेराबन्दी गर्नेछ। अब यसको दुईटा छ, एउटा अहिले के चाहिँ छ भने अहिले पश्चिमी राष्ट्रहरूको नेपालमा भनेको चाहिँ संसारभरि कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको बेलामा नेपालमा के भने कम्युनिस्टहरूको दुई तिहाईको सरकार बनेको छ। यो कम्युनिस्टको सरकारलाई निस्तेज गर्ने मात्रै होइन, नेपालको अहिले जुन कम्युनिस्टहरूको के भनेदेखि जुन सरकारको के भने कम्युनिस्ट के भनेदेखि पार्टीहरू छन्, यसको विचारहरू छ, यसको प्रभाव छ, यसको जरै उखेलिदिने जसले के भने कहिले पनि के भने फेरि नउम्रियोस् भन्ने एउटा हो। दोस्रो भनेको के हो भने नेपालको के भने कम्युनिस्ट आन्दोलन सधैँभरि देशभक्तिपूर्ण राष्ट्रियताको लागि के भने लडेको के भने आन्दोलन हो। भएकोले यसैलाई के हो त भने नेपालको राष्ट्रियताको विरुद्धमा प्रयोग गरिदिने गरेर के भने यो दुईटा एउटै के भनेदेखि गोलीले दुईटा चरा झार्ने स्ट्राटेजी यन्त्र अहिले प्रयोग भएको छ। त्यसकारण के हो भने यो के भने एसिया पेसिफिक जुन समिट छ यो सकिएर पनि यो धेरै चर्चा के भनेदेखि भएको स्थिति तपाईँ देख्नुभयो। एसिया पेसिफिक समिटमा हाम्रो के भनेदेखि नेताहरू कुन स्तरको नेतासम्म इन्भल्भ भइसकेका रहेछन् र कति भित्रसम्म नेपालमा के भने प्रवेश गरिसकेको रहेछ भन्ने कुरा त अब यो के भने जगजाहेरै छ। त्यसकारण यो चाहिँ के हो भने यो जुन समिटको विषयमा यो धार्मिक मात्रै भन्ने कारण होइन, यो चाहिँ के भने एउटा रणनैतिक हिसाबले नेपालमा आएको हुनाले यो के भने बढी के भने चर्चा भएको र अझै यसलाई के भने चर्चा गर्नुपर्ने जरुरी छ।
कार्कीजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता भुवनबहादुर कार्कीसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। भुवनबहादुर कार्कीजी, जस्तो अघि हामीले एसिया पेसिफिक समिट र विश्वको चाहिँ विभिन्न खालका विदेशी चलखेलका बारेमा कुरा गरिरहँदाखेरि तपाईँले त्यो भन्दाखेरि जस्तो अहिलेको जस्तो जुन खालको चाहिँ विश्वव्यापी पावर एन्ड पोलिटिक्स छ, यो त अब पावर पनि डिसेन्ट्रलाइज भइरहेको छ। हिजोको जस्तो एउटै देश सुपर पावर बन्ने, एउटै देशको चाहिँ प्रभुत्व स्थापित हुने अवस्था त छैन नि।
अहिले त्यही छैन। अब सोभियत सङ्घको विघटन भइसकेपछि के भने एकल विश्व महाशक्ति केन्द्र के भनेदेखि अमेरिका बनेको थियो। तर अहिले विश्वमा फेरि बहु केन्द्र बन्ने प्रक्रियाबाट विश्व राजनीति के भने अगाडि बढेको छ। आज हिजो ढलेको सोभियत सङ्घ फेरि के भनेदेखि एउटा शक्तिको रूपमा उठ्दैछ। चीन त आज के भने द्रुत गतिमा एउटा आर्थिक शक्ति, सैनिक शक्तिको रूपमा के भनेदेखि आज चीन के उठ्दैछ। यसले के देखाउँछ भनेदेखि त्यस्तै गरेर भारत पनि आर्थिक रूपमा त्यसरी के उठ्दैछ। त्यसकारण हिजो एकल शक्ति केन्द्र एउटा महाशक्ति के नै थियो भने अब बहुशक्ति केन्द्र बन्ने स्थितिबाट के भनेदेखि विश्व राजनीति के नै गुज्रिरहेको छ। त्यो के नै सही कुरा हो।
अब प्रसङ्गलाई म फेरि देशभित्र लान चाहन्छु। जस्तो पूर्व राजा ज्ञानेन्द्रको चाहिँ जुन खालको चाहिँ सक्रियता छ र त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको पनि टिप्पणी, पूर्व राजा ज्ञानेन्द्रको सक्रियता यहाँलाई के लाग्छ?
यो अहिले केही समय यता पूर्व राजा ज्ञानेन्द्रको सक्रियता, देशव्यापी भ्रमण निकै के नै बढेर के नै गएको के नै छ। यो स्वाभाविक हो। नेपालको लगभग 150 वर्षको इतिहास भएको शाहवंशीय राजा राजतन्त्र
238 भन्दा माथि
238 भन्दाखेरि माथि राजा ज्ञानेन्द्रको पालामा आएर के समाप्त भयो। त्यो समाप्तको सम्पूर्ण के दोष अहिले राजा ज्ञानेन्द्रको टाउकोमा छ। त्यसकारण के भने राजतन्त्र बचाउन नसकेको भन्ने के भने अब्जस छ। त्यसकारण ज्ञानेन्द्रमा के भने कि अब दुईटा कुरा हुनु छ। एउटा त के भने त्यो जुन इतिहासमा लागेको जुन कलङ्क जुन छ त्यो कलङ्क मेट्नको लागि पनि राजतन्त्र पुनर्स्थापना गर्न सकियो भने कमसेकम त्यो कलङ्कबाट मुक्त हुन्थे भन्ने होला। दोस्रो कुरा कुनै न कुनै रूपमा के भने शक्तिमा आउने हो भने आफ्नो जो अहिलेको हीनता बोध छ त्यसबाट के भने जुन फेरि आफूलाई केही शक्ति केन्द्रमा ल्याउन सकिन्छ कि भन्ने किसिमको के भने राजा ज्ञानेन्द्रबाट अपेक्षा राख्नु, त्यो अनुसारको गतिविधि के नै गर्नु कुनै के भनेदेखि अनौठो कुरा के भनेदेखि होइन। तर के भने मूल कुरा त के ज्ञानेन्द्रको जुन के भने यो प्रयास हो त्यो प्रयास के भनेदेखि सफल हुने के भने सम्भावना छ। अहिले के भनेदेखि
सम्भावना छ त, जनताको त चाहना छैन।
सम्भावना छ। मूल कुरा के भनेदेखि त्यो कुरा हो। राजतन्त्र संसारभरि जति पनि राजतन्त्रहरू के भने ढले ती राजतन्त्रहरू प्राय कोही नै पनि उठेनन्। तर विशेष परिस्थितिमा अपवादको रूपमा केही देशमा राजतन्त्रहरू पुनर्स्थापना भएका छन्। तपाईँ भन्नुहोस् के भने ब्रिटेनकै एउटा लोकतन्त्रको के भने जननी भनेको देश ब्रिटेनमै राजतन्त्रलाई के समाप्त पनि गरियो, फेरि त्यहाँको के भने जनताहरूले राजतन्त्रलाई ल्याएर पुनर्स्थापना गरे। त्यो के भनेदेखि एउटा आवश्यकताले नहुने भन्ने कुरा के होइन।
त्यहाँको स्थिति र यहाँको स्थिति फरक छ नि त, यहाँको परिवेश फरक छ,
अब म त्यही भन्दैछु के हो भने नेपालमा के भने जुन पहिला हामीले कहाँबाट यसको विश्लेषण गर्नुपर्छ भने राजतन्त्र कसरी के समाप्त भयो भन्ने विषयमा अलिकति हामीले चर्चा गर्नुपर्छ।
कसरी सकियो त?
यो राजतन्त्र नेपाली जनताले के भनेदेखि समाप्त गरेको होइन। यो राजतन्त्र समाप्त भएको हामीले देख्दाखेरि के हामी देख्छौँ भने राजा ज्ञानेन्द्रले माघ के भनेदेखि 19 गतिको जुन कदम चालिसकेपछि सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेपछि निरङ्कुश सत्ता सञ्चालन गर्ने के भनेदेखि दुष्प्रयास के गरिसकेपछि सात दल र माओवादीको बिचमा 12 बुँदे समझदारी भयो। त्यो 12 बुँदे समझदारीमा काहीँ पनि राजतन्त्र के भनेदेखि समाप्त गर्ने भन्ने उल्लेख छैन। के शब्द छ भने निरङ्कुश राजतन्त्रको अन्त्य। निरङ्कुश राजतन्त्रको अन्त्य भनेको
त्यही त हो नि, राजतन्त्र त निरङ्कुश हुन्छ, त्यसैको अन्त्य भनेको त सकिहाल्यो,
होइन, निरङ्कुश राजतन्त्र भनेको भने होइन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्नु र राजतन्त्र अन्त्य भन्नु फरक कुरा हो।
स्वयं सिद्ध होइन र त्यो?
निरङ्कुश भनेको उसको निरङ्कुशलाई झिकेर उसलाई संवैधानिक बनाउने हो, उसलाई सेरेमोनियल बनाउने हो भन्नेसम्म त्यसमा थियो। र त्यो के अरे आन्दोलनमा पनि के भने राजतन्त्र समाप्तिको के भने कुरा उठेको थिएन। अझ के भने राजा ज्ञानेन्द्रले नै संसद पुनर्स्थापना गरिदिएर के भने एउटा के अरे बाटो के भने खोलिदिएको के भने स्थिति हो। त्यो भएको हुनाले के भने राजतन्त्र चाहिँ के भने नेपाली जनताले के भनेदेखि हटाएको पनि होइन।
किन होइन त? 62 63को आन्दोलन जनताको आन्दोलन होइन, जनआन्दोलन होइन,
अब के भने नेपाली जनताले त्यो आन्दोलनमा त्यो प्रश्नै उठेन होइन।
जनयुद्ध होइन,
त्यो के भने जस्तो के भनेदेखि यो जनयुद्ध भयो, जनयुद्धमा के भनेदेखि ती प्रश्नहरू उठ्यो होला।
त्यहाँ किन त्यो विदेशी युद्ध त थिएन।
मूल त यो के होइन, मूल त यो त के हो भने 62 63 सालको आन्दोलन हो। त्यो आन्दोलनमा त्यो एजेन्डा के नै रहेको थिएन। अब राजतन्त्र कसरी के नै समाप्त भयो त भन्दाखेरि मूल त राजतन्त्र नेपाली जनताले समाप्त गरेको होइन, राजतन्त्र आफ्नै कारणले समाप्त भएको।
राजतन्त्र कसरी समाप्त भयो भने त खास गरेर यो राजा महेन्द्रको के भनेदेखि निधनपछि 28 सालमा निधन भयो। निधन भइसकेपछि पश्चिमाहरूको केन्द्र के बन्यो त भन्दा दरबार चाहिँ के भने अखाडा के बन्यो। दरबारका राजाहरूले त्यहाँका के सचिवहरू भए, यस्तो के भनेदेखि पश्चिमाहरूको के भनेदेखि घुसपेट बेसरी के बढेर गयो। जब एउटा स्टेज आयो कि जब के भनेदेखि वीरेन्द्रको जति बेला के भने पश्चिमाहरूले के सोचे भने नेपालको राजतन्त्रले यहाँको मौलिक संस्कृति, मौलिक सभ्यता, मौलिक धर्महरू, नेपालको मौलिक धर्महरू भनेको के हो भन्नुहुन्छ भने एउटा सनातन धर्म, अर्को के भनेदेखि बौद्ध धर्म, अनि त्यसपछि अर्को किराँत धर्म, यी नेपालका के भनेदेखि मौलिक धर्म अनि यसका यिनीहरूका के संस्कृतिहरू पनि हुन्। त्योलाई संरक्षण गर्ने काम पनि राजतन्त्रले गरेको थियो, होइन गरेको थियो।
गरेन,
त्यसलाई के अरे मिलाएर राख्ने काम पनि उसले गरेको थियो, होइन हिन्दू राज्यको रूपमा होइन, त्यो चाहिँ भने कस्तो होइन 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 त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने खास गरेर के भनेदेखि बहुसङ्ख्य हिन्दू भएको हुनाले एउटा परिचयको रूपमा हिन्दू राज्य हो।
हिन्दू राज्यलाई प्रमोट गर्यो, हिन्दूकरण लादियो, एकल जातीय वर्चस्व स्थापित गरायो,
तर के भने नेपालमा कहिले पनि धर्मको बिचमा के भने त्यत्रो के भने ठुलो के भने भेदभाव के भने थिएन। जस्तो के भने जस्तो अरू देश जस्तो के भने अरू देशहरूमा देखिन्छ त्यस्तो किसिमको थिएन।
बाहिर देखिएन, बाहिर देखिएन, तर समाजमा देखिन्छ।
अब मैले यसलाई के भन्छु भने त्यस कारण यसले के भने यसरी त्यसलाई संरक्षण पनि गरेको थियो मौलिक के भने राष्ट्रिय धर्म, संस्कृति र सभ्यतालाई, साथै त्यसलाई के भनेदेखि मिलाएर के भने राखेको स्थिति पनि थियो। त्यसकारण जबसम्म राजतन्त्र समाप्त हुँदैन तबसम्म के हो त भने क्रिस्चियनिटीलाई नेपालमा स्थापित गर्न सकिँदैन। यसलाई स्थापित नगरिकन नेपालमा अस्थिरता सिर्जना गर्न सकिँदैन। अस्थिरता सिर्जना नगरिकन नेपालको भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्न सकिँदैन भन्ने किसिमको एउटा रणनीति अन्तर्गत पश्चिमाहरूले नै के गर्ने, पश्चिमाहरूले भारतीय ब्युरोक्रेसीको सहयोग लिएर राजतन्त्र के समाप्त गरे। दरबार हत्याकाण्ड तपाईँ भन्नुहुन्छ अहिले के भने रहस्यको के भनेदेखि रहस्य भएछ, तर तपाईँ खोज्दै जानुहोस् अहिले घटनाक्रमले हेर्दाखेरि दरबार हत्याकाण्डका घटनाको के प्रकृतिलाई त्यसका हेर्दाखेरि के देखिन्छ भने यो के भनेदेखि एउटा डिजाइनपूर्वक गरेको हत्याकाण्ड हो। त्यसपछि त्यो के भने राजा दरबार जुन वीरेन्द्रको के भने परिवार समाप्त गर्ने काण्ड हो, तिनै राजतन्त्र के भने समाप्त भइसकेको थियो। त्यहाँ के भने त्यसपछि वीरेन्द्र महेन्द्र के अरे ज्ञानेन्द्रलाई निरङ्कुश कदम चाल्न सल्लाह दिने पनि तिनै थिए। दलहरूलाई के भनेदेखि उचालेर गणतन्त्र घोषणा गराउन लाउने पनि पश्चिमाहरू नै थिए। त्यसकारण अब अहिलेको स्थितिमा पनि फेरि के गर्दैछ भनेदेखि राजा ज्ञानेन्द्रलाई हिजो दरबार हत्याकाण्ड जुन शक्तिले गर्यो, हिजो ज्ञानेन्द्रलाई के निरङ्कुश बन्नको लागि, निरङ्कुश सत्ता सञ्चालन गर्नको लागि जसले उकास्यो, आज ज्ञानेन्द्रलाई पुनः स्थापित गर्न बोकेर पनि तिनै नै हिँडिरहेका छन्। त्यसको पछाडिको कारण के हो भने कि ज्ञानेन्द्रलाई फेरि पनि के भने एउटा गतिविधिमा ल्याएर यहाँ के भने दल र राजा बिचको के भनेदेखि राजावादीहरूको बिचको के भनेदेखि द्वन्द्व के भने सिर्जना गरिदिने, द्वन्द्व के भने सिर्जना गरेपछि अझ के भने नेपालको राजनीतिलाई अस्थिरता बढाउनेतर्फ के भनेदेखि लाने उद्देश्य साथ आएको छ। अब जहाँसम्म के भनेदेखि भन्नुहोस् के भने राजतन्त्र पुनर्स्थापनाको जुन कुसकुसा गरौँ, यस्तो किसिमको विदेशी षड्यन्त्रमा राजतन्त्र जाने, विदेशी षड्यन्त्र विदेशी स्वार्थको लागि राजतन्त्र स्थापना गर्ने भने मुलुकको लागि अर्को ठुलो के अरे दुर्भाग्य हुन्छ। यो के भने गलत हुन्छ, यस्तो के भने हुनु हुँदैन।
त्यो सम्भव छ त?
तर जहाँसम्म भन्नुहुन्छ भने अहिले जुन बाह्य शक्तिहरूले, विदेशी शक्तिहरूले नेपाललाई जसरी अखडा बढाउँदै गएका छन् त्यसको नियन्त्रण गर्नको लागि चाहिँ राष्ट्रिय शक्तिको बिचमा एकताको आवश्यकता छ। तपाईँ राष्ट्रिय शक्ति अहिले तपाईँ भन्नुहुन्छ भने एउटा यहाँ के भने वैचारिक हिसाबले हेर्नुहोस् तपाईँ, एउटा के भनेदेखि प्रजातान्त्रिक लोकतान्त्रिक विचारमा आस्था राख्ने काङ्ग्रेस छ, त्यसपछि कम्युनिस्ट विचारमा आस्था राख्ने के भनेदेखि अर्को के भनेदेखि कम्युनिस्टहरू छन्,
प्रदेश दुईतिर मधेस पार्टी छ,
तेस्रो भनेको के हो भने अहिले पनि पृष्ठभूमिया गएको छ, अहिले पनि तपाईँ के भनेदेखि राजावादी एउटा सानो शक्तिको रूपमा, सानो प्रभावको रूपमा अहिले पनि राजावादी रहेका छन्। अहिले जुन राजामाथि जो आस्था राख्ने जो के भनेदेखि जनताहरू थिए ती आज के भनेदेखि त्यसलाई नेतृत्व दिन आज यी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के सकेको स्थिति, दलमा कन्भर्ट हुन सकेको स्थिति के नै छैन। आज पनि त्यो शक्ति केन्द्रको रूपमा तिनवटा शक्ति के रहिरहेका छन्। त्यसकारण यस्तो अस्थिर राजनीतिलाई र विदेशी घुसपेट र चलखेललाई नियन्त्रण गर्नको लागि राष्ट्रिय जगमा उभिएर राष्ट्रिय हितको लागि एउटा के भने एउटा मेलमिलापको बाटोमा, रिकन्सिलिएसनको बाटोमा जाने, राजालाई पनि के भनेदेखि एउटा राजालाई हिजो जस्तो निरङ्कुश राजा बनाउने त होइन, एउटा सांस्कृतिक राजाको रूपमा, कल्चरल के भने किङको रूपमा एउटा के भनेदेखि
कतिवटा राजा राख्ने त त्यसो भए त नेपाल त बहुजातीय बहुसांस्कृतिक हो, कतिवटा सांस्कृतिक राजा राख्ने,
भन्नेको रूपमा त्यसरी के हो भनेदेखि भने त्यो बाटोमा पनि एउटा कुरा हो।
अब कतिवटा राजा राख्ने त्यसो भए?
तर अहिले भनेको भन्दा पनि यसरी विदेशी षड्यन्त्रमा, विदेशी के भनेदेखि स्वार्थमा के भने राजतन्त्र पुनर्स्थापना गर्नु चाहिँ उपयुक्त के भनेदेखि हुँदैन।
कार्कीजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अब अहिले को स्थिति, नेपालको स्थिति झट्ट बाहिरबाट हेर्दाखेरि सामान्य अवस्थामा रहेको छ। कुनै एउटा क्यान्सर लागेको जुन बिरामी कुनैको कस्तो किसिमको स्थिति हुन्छ भने झट्टै हेर्दाखेरि केही नभए जस्तो नै सग्लो देखिने, तर तुरुन्त के भनेदेखि केही समयपछि उसलाई क्यान्सर लागेको भन्ने के देखिने अनि के भने लामो समय पनि नबाच्ने स्थिति हुन्छ। अहिले नेपालको स्थिति भनेको त्यस्तै स्थिति छ। बाहिर हेर्दाखेरि सामान्य रूपमा देखिने, तर भित्र भनेदेखि निकै अप्ठ्यारो परिस्थितिबाट देशको राष्ट्रिय राजनीति अहिलेदेखि अगाडि बढिरहेको छ र बाह्य शक्तिहरूको चलखेल अत्यधिक नै बढेर गएको छ। बाह्य शक्तिहरूको के भने द्वन्द्वको भूमि नेपाल के भने बन्दैछ, तर राष्ट्रिय शक्तिहरू भने आज विभाजित अवस्था रहेका छन्। अहिले सत्तासीन पार्टी आन्तरिक द्वन्द्वमा फसेको छ, काङ्ग्रेस आन्तरिक द्वन्द्वमा फसेको छ। काङ्ग्रेस र सत्तासीन पार्टी बिचको देखि तिक्तता चरम सुलामा छ। अस्ति के अहिले संसद भर्खरै सुरु भयो, त्यति बेला शेरबहादुरजीले के बोलेका कुराहरू तपाईँले के सुन्नुभएकै छ। त्यो भएको हुनाले यति बेला के भनेदेखि नेपालमा द्वन्द्व बढ्दै गएको स्थिति छ। यति बेलाको परिस्थितिलाई सम्हाल्नको लागि राष्ट्रिय शक्तिहरूको बिचमा विशेष त सत्तासीन पार्टी र के भनेदेखि नेपाली काङ्ग्रेस लगायतका जो राष्ट्रिय शक्तिहरू छन् उनीहरूको बिचमा न्यूनतम के भनेदेखि समझदारी हुन पनि जरुरी छ र यो बाह्य चलखेललाई रोक्ने, अस्थिरतावादीहरूको लाई यहाँ जुन घर डेरा जमाएर बस्न खोज्दैछन् उनीहरूलाई घर डेरा नदिने स्थिति सिर्जना किन गर्नुपर्ने स्थिति छ। गर्न सकिएन भने नेपाल के भनेदेखि एउटा अहिले जसरी के भनेदेखि हेर्दा हेर्दै एउटा अफगानिस्तान कसरी द्वन्द्वमा फस्यो, आज त्यो मुलुक ध्वस्त भयो। महाशक्ति राष्ट्रहरूको द्वन्द्वको भूमि नेपाल भन्यो भने नेपालको के स्थिति हुन्छ, अफगानिस्तानको पनि स्थिति के नेपालले बेहोर्नु पर्ने स्थिति हुन्छ। त्यस कारण भएको हुनाले सबै राष्ट्रिय शक्तिहरूले, त्यो राष्ट्रिय शक्तिभित्र काङ्ग्रेस पर्छ, सत्तासीन पार्टी पर्छ, त्योभित्र के भनेदेखि मधेस केन्द्रित दलहरू पर्छन्, त्योभित्र के भने राजावादी पर्लान्, राप्रपा राजावादी लगायतका राप्रपाहरू पर्लान्, सबैको बिचमा के भनेदेखि एउटा रिकन्सिलिएसन, मेलमिलापको वातावरण गरेर अब राष्ट्र कसरी बचाउने।
यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।